नेपाल भारतको खुल्ला सीमाका कारण भारतबाट पशुपन्छी तथा पशुपन्छीजन्य पदार्थको अवैध आयातलाई रोक्न पशु क्वारेन्टाइन कार्यालय पर्साका प्रमुख डाक्टर हरिराम यादवज्यूको नेतृत्वको टोलीले सीमामा रहेको प्रहरी चौकी र सशस्त्र प्रहरी बल बिओपीमा पुगेर उक्त प्रहरी चौकी र बिओपीका प्रमुखहरूलाई भेटी प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णयको फोटोकपी बुझाउने अभियानका साथ थप सीमामा कडाई गर्न अनुरोध गर्दै सीमा नाकाहरूको अनुगमन आज गरेको छ।
यो के छ भने अवैध तरिकाले जुन क्वारेन्टाइन प्रक्रिया र भन्सार प्रक्रिया पुरा गरेको छैन, त्यसलाई एकदम स्ट्रिक्टको साथ चाहिँ रोक्नु छ होइन, कन्ट्रोल गर्नु छ।
हजुर हजुर हजुर,
तपाईँलाई थाहा होला हिजो अस्ति शनिबारको शुक्रबार राति चाहिँ त्यो भूकम्प बेलामा एकचोटि एउटा भैँसी समातेको थियो होइन, यो गुरु सरले भन्नुभएको हो।
थाहा छ। हजुर हजुर,
त्यही हिसाबले हामी चाहिँ बेला बेलामा सरहरूसँग किनभने सरहरूको सहयोग चाहिन्छ होइन, हजुर हो, सहयोग बिना त काम हुँदैन।
चाहिन्छ सर। हजुरहरूको हामीलाई हजुरहरूको त्यही त नौरो मासु हामी भन्ने त।
किनभने हामीसँग डन्डा र बन्दुक त छैन। हामीले सरहरूलाई तगेदा गरिदिने, समन्वय गरिदिने, आफ्नो नियम कानुनको बारेमा बताइदिने, यो यो चिज प्रतिबन्ध छ, यो यसरी आएको इलिगल हो, यसरी आएको लिगल हो होइन, त्यो सब कुरा सरहरूलाई बताइदिने हो।
हजुर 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 हजुर
तर वास्तवमा लाइन अफ फर्स्ट डिफेन्समा त तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको सहयोग भयो भने हामी सफल हुन्छौँ होइन।
हजुर हजुर
यसै सन्दर्भमा विगत केही दिन अगाडि जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबको अध्यक्षतामा बैठक बसेको थियो, समन्वय बैठक होइन।
हजुर
त्यसमा दुइटै एसपी साहबहरू हुनुहुन्थ्यो, तपाईँहरू पनि अनि नेपाल प्रहरी पनि।
हजुर
अनि केही निर्णयहरू छ होइन, त्यही निर्णय कार्यान्वयन भनेर पत्र पनि हामी दिन्छौँ हजुरलाई होइन।
हजुर,
अनि मैले भनेको कुरा मूल कुरा हो, जसरी पनि नियन्त्रण गर्नु छ है त, जहाँ पायो त्यही झाप हान्ने हो, झाप गरेर अनि त्यसपछि भन्सार डाइरेक्ट दाखिला गर्ने हो।
नियन्त्रण गर्नु हुन्छ। हजुर, भन्सार दाखिला गर्ने।
सकेसम्म सर के छ भने मान्छे पनि समातिदिनुहोस् क्या तपाईँहरू।
हजुर
मान्छे समातिदिएपछि त्यसलाई एक दुई दिन चाहिँ मुद्दामा राखिदिएपछि, थुनुवामा राखिदिएपछि निरुत्साहित हुन्छ कि, डराउँछ होइन।
हजुर हजुर
त्यस्तो काम गर्नु सर होइन। त्यही भएर यो पत्र छ होइन, निर्णय कार्यान्वयन गर्ने सम्बन्धमा पत्र छ होइन, यसमा निर्णय पनि छ, सिडिओ अफिसमा बैठकको निर्णय हो यो, पढ्नु होला।
हजुर,
मैले भइरहन्छ हो होइन, हो सही कुरा हो, हुन्छ, म फोन गरिराख्नुहुन्छ तपाईँ।
हजुरलाई त हाम्रो कन्ट्याक्ट भइरहन्थ्यो नि सर, भन्छ भन्छ फोन गरिरहन्थ्यो नि मैले। हजुर हुन्छ सर, त्यही त।
अनि भएको छ नभएको होइन, तर अझ अलिकति, किनभने अब मिडियामा पनि आउँछ र गएको पनि छ सबै
हजुर, सतर्कता हुनु पऱ्यो। भर्खर सामान बुझाएको थिएँ मैले, सामान पक्राएको थिएँ अनि भन्सारबाट आएको भर्खर बुट खोले, माल समातेर त्यो बुझाउनु गएको थिएँ।
हो हो हो। कुन सामान हाम्रै सामान? हाम्रो होइन,
हजुर, यहाँ बोर्डरमा होइन, यो किराना आइटम।
किराना आइटम थियो, ठिक छ।
हजुर
त्यो होस्, अब भैँसी भयो, बाख्रा भयो, कुखुरा, अहिले के छ भने ब्रोइलर कुखुरा उता सस्तो भएको छ, जसले गर्दा धेरै भित्र आइरहेको छ।
हजुर
मोटरसाइकलमा साइकलमा ल्याएर जम्मा गर्ने, त्यसपछि आफ्नै यो भनेर पठाउने, अथवा यहाँको लोकल कटरहरूले भारतीय कुखुरा ल्याएर काट्ने, त्यो त वास्तवमा ब्यान्डै हो, त्यो त तपाईँलाई थाहा छ।
हजुर हजुर हजुर
कुखुराजन्य पदार्थ ब्यान्ड हो नि नेपालमा, भारतीय होइन, प्रतिबन्ध छ त्यो।
हजुर हजुर
अन्डा होस्, कुखुरा होस्, चल्ला होस्, बन्द छ। त्यसलाई पनि झाप हान्नुहोस्। राँगा भैँसी क्वारेन्टाइन प्रक्रिया भन्सार करेको छैन भने त्यसलाई पनि हान्नुहोस्, बाख्रा छ भने बाख्रालाई पनि हान्नुहोस् होइन।
हजुर
अनि जे होस् हामीसँग सम्बन्धित अवैध तरिकाको आयात नहोस्।
हजुर
अब यसले दुईवटा घाटा छ अवैध आएर, एक त क्वालिटीको चिज नआयो होला, अर्को कुरा भन्सार छली भयो, राजस्व छली भयो त भयो होइन।
हजुर, भयो। हजुर
त्यसले गर्दाखेरि दुइटै चिज नियन्त्रण गर्नको लागि हामीले मेन पोइन्ट भनेको बोर्डरै हो।
हजुर
हजुरहरू बोर्डरमा बसेको हजुरहरू हो होइन।
हजुर,
त्यही भएर त्यही पत्र मैले हजुरलाई दिएको हो, यो अनुसार चाहिँ गर्नु, यति हो कुरा।
हुन्छ। यो हामीलाई सर पत्र
तपाईँहरूको लागि हो, त्यहाँ सहयोग गरिदिनुहोस् र छाप लगाउनु
नाम लेख्नुपर्छ नि, नाम लेखिदिउँ।
लेख्नु
हुन्छ, भइहाल्छ नि।
ए यहाँ हजुरले उ गरिहाल्छ।
बेला बेलामा तपाईँको त फोन आउँछ मेरो,
त्यहाँ नाम लेख्नु,
हजुर
ठिक छ, सही कुरा हो। बेला बेलामा सरले फोन गरेर अनि त्यहाँ पर्सौनी छ भन्नुहुन्छ कि,
यहाँ नामै लेखे पनि हुन्छ,
हजुर,
नाम र मोबाइल नम्बर पनि लेखिदिनु।
मोबाइल नम्बर लेख्नु।
हुन्छ, भन भर्नु
यो पत्र चाहिँ सरको लागि।
चिया पाउनु भन्छ।